पार्टी एक ठाउँमा आउने कुरालाई हामीले केवल राजनीतिक अर्थमा बुझ्यौँ अथवा काङ्ग्रेस एमाले लगायतका दलले केवल राजनीतिक अर्थमा बुझे, अरू साना दलहरूलाई खुम्च्याउने, ठुला दुई दलको सिन्डिकेट कायम गर्ने, फेरि राजनीतिलाई चाहिँ कतैतिर केन्द्रित गर्ने ढङ्गले मात्रै हामीले बुझ्यौँ भने हामीले यो संस्कृतिको प्रतिनिधित्व गरेको अथवा संस्कृतिको सम्मान गरेको भन्ने बुझिँदैन। दुईटा ठुला दल एक ठाउँमा आउनुको अर्थ के हो भने 84मा जुन दुई दल प्रतिस्पर्धा गर्ने कुरा अवश्यम्भावी छ। दुई दलका बीचमा प्रतिस्पर्धा सदाबहार 48 सालपछि प्रतिस्पर्धा गर्ने यी दुई दलहरू एक ठाउँमा आउनुको अर्थ देश अप्ठ्यारोमा छ। हामी एक ठाउँमा हाम्रा आफ्ना इगोहरूलाई, हाम्रा आफ्ना आग्रह र पूर्वाग्रहहरूलाई, हाम्रा आफ्ना प्रतिस्पर्धाहरूलाई, ती स्वस्थ हुन् अस्वस्थ प्रतिस्पर्धा हुन्, तिनलाई हामीले अहिले युद्ध विराम गरेर तिनलाई स्थगन गरेर हामी के चाहन्छौँ भनेदेखि हामी देशको परिवर्तन चाहन्छौँ। र यसमा हामीले थप कुरा के पनि हो भने हामीले संविधान संशोधनको कुरा गर्ने सन्दर्भमा दुई दलले मात्रै संविधान संशोधन गरेर सम्भव पनि छैन। त्यसमा माओवादीको, समाजवादीको, राप्रपाको, रासोपाको, जसपाको, लोसपाको सबैको साथ र सहयोग चाहिन्छ, सबैको साथ र सहयोग चाहिन्छ। त्यो हिसाबले पनि यी दुई दल एक ठाउँमा उभिनुको अर्थ दुईटा मूल प्रतिस्पर्धी एक ठाउँमा उभिँदैछन् भने हामी जो जो जहाँ जहाँ छौँ, हामी विद्यार्थी राजनीति गर्दैछौँ भने त्यहाँ पनि हामीले यतिखेर तिक्तताहरूलाई कम गर्नु पर्यो। हामी कर्मचारी छौँ भने त्यहाँ पनि हामीले काङ्ग्रेसको कर्मचारी, एमालेको कर्मचारी, माओवादीको कर्मचारी भन्ने त्यो तिक्ततालाई कमी गर्नु पर्यो। हामी कानुन व्यवसायमा छौँ भने काङ्ग्रेस समर्थित कानुन व्यवसायी, एमाले समर्थित, माओवादी समर्थित, त्यहाँ पनि हामीले हाम्रो तिक्तता र युगोलाई घटाउनु पर्यो। सर्वत्र हाम्रा प्रतिष्ठानहरूमा यो काङ्ग्रेसबाट आएको, यो माओवादीबाट आएको, यो एमालेबाट आएको, यो समाजवादीबाट आएको भन्ने इगोलाई चाहिँ हामीले यतिखेर स्थगन गरेर हामीले यतिखेर एउटा सामूहिक स्वार्थमा, देशभक्तिमा, देशभक्तिको स्वार्थमा, देशको सर्वोपरि हितमा हामी केन्द्रित हुन सक्यौँ भने यो संविधानले बोकेको र संविधानकोले अन्तर्निहित ढङ्गले बोकेको संस्कृतिको सम्मान हुन्छ भन्ने लाग्छ।